कल पुरुष निरञ्जन आनन्द गुरुमुखी भक्त भगवान सास प्रकृति राम म स्वयं आफै हो। बुबा, सद्गुरु बुबा, शान्ति सम्भव छ। म स्वयं हजुरको छोरो हो। म नेपालमा जन्मिएको, मेरो मातृभाषा नेपाली हो। म पृथ्वीवासी गोर्खाली, इन्सान गोर्खाली हो। हजुरको ज्ञान पालना गर्न पाउँदा म भाग्यमानी, धेरै नै भाग्यमानी हो बुबा। त्यही भएको कारणबाट मेरो पहिलो हजुर बिउ हजुरको सन्तानमा हजुरको सन्तान स्वयं म स्वयं हो। म स्वयं ज्ञानको बिउबाट उम्रिएको बेर्नाबाट यो सारा भवसागर सन्तान सातै अरब मभन्दा अगाडि पछाडि दाहिने बायाँ कोही छैन, हजुर हुनुहुन्छ। म भित्र हृदयरूपी भगवान् सद्गुरु कृष्ण जिउँदो जाग्दो जीवित पृथ्वीमा ज्ञान दिएर प्रवचन गरेर हिँड्नु भएको छ मेरो बुबा, मेरो गुरु अविनाशी हंस सास निरङ्कार भगवानको सद्गुरुको यो ज्ञानको कृपा हो। म स्वयं आफूलाई हो, म भगवान् सासराम हो। पृथ्वीवासी सारा सारामा म बुबाले घर छोड्न पर्दैन, आफ्नै घरमा बसेर सत्सङ्ग सेवा सुमिरन गरेर आफूले आफूलाई चिन्नुपर्छ भनेको मूर्ख मनुष्य हो। तपाईँहरू ढुङ्गा मूर्तिलाई देवी देवता भन्नुहुन्छ, मन्दिरमा जानुहुन्छ, किन? आफैभित्र भगवान् हुनुहुन्छ। यो इन्सान मनुष्यले जान्न सक्ने ज्ञान गुरुले दिनुहुन्छ। सत्सङ्ग सेवा सुमिरन गर्नुपर्छ र आफूले आफूलाई चिन्नुपर्छ, को हो म भनेर। देवी देवता कहाँ छन् नजानेर भूत बनेर बसेको मूर्तिमा, मूर्तिमा हामी सारा सबै हौँ। म स्वयं गुरुको छोरो हो। त्यही भएको कारणबाट वेद पुराण चलन चल्ती नियम कानुन म स्वयंले राजनीति कुनै मान्दिनँ। समयको महापुरुषको यो लेखेको हो, यो कानुन हो, यो धर्म होइन। धर्म कर्म कुनै पनि होइन। धर्म कर्म त ज्ञान हो, प्रकृति हो, सास हो, सुमिरन हो, सेवा हो। गौतम बुद्धले पनि त राजाको छोरा हो, उनलाई के नपुग्दो थियो र ध्यान गर्नुभयो, ध्यान गरेर ज्ञान प्राप्त गर्नुभयो। त्यो बेलामा साधनहरू थिएन, संसार सृष्टिमा लान सक्नुहुन्थेन। त्यही भएको कारणबाट अहिले सद्गुरु आउनुभएको छ। समयको महापुरुष मनुष्य हो, समयको महापुरुष हो भगवान् सद्गुरु कृष्ण। भगवान्ले भगवान् चिन्नुहुन्छ। 3 वर्ष प्रवचन दिँदै सारा सृष्टिमा लैजानु भएको हो मेरो बुबाले। त्यही भएको कारणबाट भगवान् आफैमा छ, मूर्ख मनुष्य हो। मरेको लास भएर नबस्नुहोस् तपाईँहरू, तिमीहरू, तपाईँहरू के हो? आफूले आफूलाई चिन्नु पर्दैन। दाइ दाइको झगडा किन, बाउ छोरा झगडा किन, आमा छोरी झगडा किन, सासु बुहारीको झगडा किन, दिदी भाइको झगडा किन, यो सारा झगडा किन? यो महाभारत युद्ध फिल्म न्युज खबर तपाईँहरूले भगवान् भनेर पूजा गर्नुभयो नि, त्यही हेर्नुभयो नि, होइन त्यो काम क्रोध मोह लोभ होइन। यो किन गर्नुहुन्छ? नगर्नुहोस्। एक दिन यो शरीर त्याग्न पर्छ, शरीर छोड्नुपर्छ। यो मनुष्य हुँदैमा जान्ने हो। साहले त भगवान् यो हृदयमा आएर भगवान्लाई यो साहले चिन्न सक्छ। सुमिरन गर्नुपर्छ गुरुको। हामी सबै सारा सृष्टिले गुरु नै हो मुख्य अधिपति मालिक यो सृष्टिका। भगवान् सद्गुरु कृष्ण जिउँदो जाग्दो जीवित हुनुहुन्छ। ढुङ्गा कृष्ण थिए भने किन मनुष्यको मूर्ति बन्यो? महादेव ढुङ्गा काठको थियो भने किन मनुष्यको मूर्ति बन्यो? भगवान् कृष्ण ढुङ्गाको थियो भने किन जिउँदो जाग्दो मनुष्यमा भगवान् आएर भगवान् हो भनेर बनाउनु भयो? वेद पुराणहरू मान्नेवालाले, चलन चल्ती मान्नेवालाले, धर्मको बाँडफाँड गर्नेवालाले के हो यो? यो केही होइन। यो त नजानेर भगवान् प्रकृति हो, बा देखेनन् भगवान् स्वयं। म स्वयंले बा देखिनँ, म प्रकृति हो। प्रकृतिबाट जन्म भयो, माटोबाट, पानीबाट, सारा सृष्टिबाट जन्म भएको भगवान् राम म स्वयं आफू हो। यो कलियुग काल हो। युद्ध चाहनुहुन्छ शान्ति बुबा।
चुनावमा जानको लागि म तयार छु। हजुरको आज्ञा पाम भगवान। मलाई लडाइँ झगडा गर्नु केही छैन। म कसैसँग दुश्मनी कमाउनु छैन, केही गर्नु छैन। म मनुष्य हुँ। म हजुरको गुरुमुखी भक्त भगवान राम, सास राम, प्रकाश राम हुँ। भगवान सद्गुरु, सद्गुरुनाथ।